खाएर कटक्कै खाएर साह्रै राम्री गुनियोला।
हेलो हेलो
हेलो हेलो, यहाँहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब ब्लगमा। आज भने जाँदैछौँ हामी घुम्न। हेर्दै जानुहोला हामी कहाँ कहाँ घुम्न जान्छौँ, के के गर्छौँ। हजुरहरूले बेसी सहर नपुग्दै यस्तो मजाको गाईखुरे झर्ना बाटोमा नै पाउनुहुनेछ भने यति बेला हामी बेसी सहरमा पुगिसकेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो यस्तो जम्बो टोली।
पिसिल टोली, हाम्रो पिसिल टोलीको अब प्रस्थान गर्ने बेला हुँदैछ। बेला हामी बसबाट झरेर बोलेरो पुग्दैछौँ। यो चाहिँ हाम्रो जम्बो टोली।
त्यसपछि लाग्यौँ हामी बाटोमा खाने खानेकुरा किन्नका लागि पसलतर्फ।
यति बेला चाहिँ हामी बेसी सहरमा हाम्रो दिदीसँग भेट भइसकेको छ होइन। यति बेला हामी अलपत्र अवस्थामा छौँ, हाम्रो गाडीको फुल छैन, हामी कता पुग्छौँ थाहा छैन भरेसम्म।
केही साथीहरू किनमेल गर्दै हुनुहुन्छ भने हामी भने गाडीको पर्खाइमा छौँ। यताबाट आउँछ कि उताबाट आउँछ भनेर हेर्दैछौँ।
फुलको डाली डालीमा तिम्रो रूपको लालीमा रङ्गाइदेऊ मलाई हाँसी खुसियालीमा। को मुन्टा हजुर दुई पैसाको तिनटा कसौडीमा गालेर।
गालेर।
पनि जान्छु हजुर, तिमीलाई पनि लान्छु हवाई जहाजमा
हालेर हालेर।
पारी हजुर मर्स्याङ्दी नदी नदीमाथि उलायो माया नदी
माथिले उलायो।
मान्छे त माया राम्रै नै थियो, हामीलाई देख्दा झ्याउलायो,
देख्दा झ्याउलायो।
माया त्यसै भन्छौ तरुनी।
हामी यति बेला बेसी सहरबाट मुभ हुन लाग्यौँ। यति बेला हामीले लमजुङ बेसी सहरमा रहेको पिस हिलमा जानलाई अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ बाटो, यो चाहिँ खरखरे भन्ने ठाउँ हो।
पिसिलाको डाँडो बाटो रहेछ ठाडो, मैले के गरौँ त, मैले के गरौँ त।
नरमाइलो नगर एकछिन गोर्खा मनका मना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन।
कस्तो ओह्रालो। हेलो मायालु, यति बेला हामी खुदीको पुलमा हिँड्दैछौँ। यस्तो रमाइलो भइरहेको छ।
यति बेला हामी लिची खाँदैछौँ। खुदी बजार कटिसकेपछि हामीले चाहिँ यहाँनिर मर्स्याङ्दीको पुल तरिसकेपछि हामीले यस्तो राम्रो ब्युटिफुल ब्युटिफुल टनेल, यस्तो राम्रो चाहिँ कसैले पनि यसलाई टनेल भन्नुहुन्छ, कसैले यसलाई सुरुङ भन्नुहुन्छ, यो पाउँछौँ। यो चाहिँ मनाङ जाने हाइवे पनि हो। त्यसपछि हामी चाहिँ पिच रोड छोडेर अब हामी लाग्यौँ यता पिस हिलतिर। राइट टर्निङ, तपाईँहरूले भिजिट पिस हिल रिसोर्ट भनेर पनि देख्न सक्नुहुन्छ भने अब हाम्रो यात्रा सुरु हुन्छ। उकालो पिस हिल भनिसकेपछि हजुरले दिमागमै के राख्न सक्नुपर्छ भनेपछि हिल भनेपछि डाँडामा छ भनेर राख्न सक्नुहुन्छ, राख्नु सक्नुपर्ने हुन्छ। बिचमा यस्तो मजाको गाउँ पनि हामीले पाउँछौँ भने बाटो चाहिँ तपाईँले यो जुन टनेलबाट माथि लागेपछि सबै अफरोड नै छ। बिच बिचमा टर्निङमा मात्र ढलान छ, अन्यथा सबै बाटो अफरोड हो।
खुदीदेखि माथि आएदेखि बल्ल एउटा बोलेरो भेट भयो। बाटो त्यहाँनिर स्कुटी लडिसकेको छ। बाटो एकदमै अप्ठ्यारो छ, बाइक र स्कुटरमा आउँदा विशेष सावधानी अप्नाउनु होला। अनि यसरी साइड अब वहीँ वहीँ रोकेर बस्नुपर्ने स्थिति छ, साइड पुग्दैन।
धेरैजनाले चाहिँ मलाई लोकेसन राख्नु भनिरहनु भएको थियो। मेरो भ्लग हेर्नुभयो भने मजाले बुझ्नुहुन्छ। वे टु पिस हिल भनेर यस्तो बिच बिचमा मजाले एरो देखाइएको छ।
यति बेला चाहिँ हामी भुस्मे गाउँमा आइपुग्न लागिसकेका छौँ। यहाँ चाहिँ आलु खन्ने सिजन रहेछ। हावापानी अनुसार फरक फरक ठाउँमा फरक फरक खाना
यति बेला हामी पिस हिलको पार्किङमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ हाम्रो टोली यस्तो मजाले आफ्नो झोला खोज्ने, रमाउने, भोक लाग्यो भन्दै गरिरहनु भएको छ। पिस हिल रिसोर्ट भुस्मे गाउँमा यहाँहरूलाई हार्दिक स्वागत छ। पिस हिल जानु अगाडि हामीले चाहिँ यहाँनिर चाहिँ नियमहरू पनि छन् है। Welcome to Peace Hill. त्यसै गरी पिस हिल गेस्ट पार्किङ देख्न सकिन्छ। भुस्मे गाउँदेखि पिस हिलको दूरी करिब 1457 मिटर अथवा 3101 स्टेप्स रहेको छ।
भुस्मे गाउँ लमजुङ।
हाम्रो सिर्जना सिस्टरले चाहिँ भाडा उठाइरहनु भएको एकदमै मजाले 1500को नोट गर्दै। अनि हाम्रो साथीहरू चाहिँ फिर्ता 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 भन्यो भने।
यति बेला चाहिँ भुस्मेमा आलु खन्ने सिजन भएको भएर हामीले चाहिँ घरैबाट पनि आलु ल्याउन सक्छौँ भने घरैबाट पनि आलु ल्याउन सक्छौँ। प्रति केजी 50 रुपियाँ पर्न जान्छ भने तपाईँहरूले लोकल आलु खाएर आफ्नो आयु बढाउनु होला भन्दै हामीले पनि फर्किने बेलामा आलु ल्याउने बाचा गर्दै हेर्न सक्नुहुन्छ कस्तो मजाले हाम्रो अगाडि नै आलु खनिरहनु भएको छ। आफ्नो ठाउँमा के के उत्पादन हुन्छ त्यही त्यही नै उत्पादन गरौँ, बिक्री वितरण गरौँ र आय आर्जन गरेर आत्मनिर्भर बनौँ भन्दै अब हामी उकालो बाटोतर्फ लाग्दैछौँ। देख्न सक्नुहुन्छ यो घर चाहिँ कस्तो मजाले चिटिक्कले सिँगारेर राख्नुभएको के, बाटोमै परेको घर हो यो। पिस हिल जाँदा मलाई एकदमै मन
अर्ग्यानिक आरु बहरा खाँदै हाम्रो यात्रा सुरु हुन्छ यस्तो सिँढीदेखि। खाजा खाने विश्राम। Hello hello.
हावापानी र माटोले कस्तो फरक पार्ने कृषिको उत्पादनमा। यति बेला भुस्मेमा चाहिँ आलु खनेर धमाधम काउली बन्दाको बिरुवा रोप्ने काम भइरहेको छ भने यतातिर बिरुवा जमाएको पनि हामीले देख्न सक्छौँ। आलुको एकदमै धेरै उत्पादन भएपछि चाहिँ खनेर नि गरामा यस्तो मजाले आलु नै छोडिदिनु हुँदो रहेछ कि पछि मोल हुन्छ भनेर।
त्यही बेरको उकालो चढिसकेपछिको विश्राम हो। पसिना पसिना आइरहेको छ। साथीहरू आउँदै हुनुहुन्छ। बेहाल बेहाल हुन बाँकी हो सिस्टर। बेला पिस हिलको उकालो हिँड्दैछौँ, एकदमै रमाइलो भइरहेछ। सास धेरै बढेर बोल्न मिले होइन।
यति बेला केही साथीहरू 2x गतिमा आएर थकाइ मारिरहनु भएको छ भने कुनै साथीहरू 0.5x आउँदै हुनुहुन्छ भने हामी बिचमा बसेर खाजालाई एकै ठाउँमा राखेर मोल्दैछौँ, खाँदैछौँ, रमाउँदैछौँ, उकालो चढ्दैछौँ। हजुरहरू पनि आफ्नो साथीहरूसँग यसरी नै घुम्न जानुहोला र मनोरञ्जन गर्नुहोला।
यति बेला हामी बाटोमा बसेर जन्ती खाजा खान लागिरहेछौँ। हाम्रो बेहुला बेहुली धरी बेहुलाले बेहुलीले छोडेर हिँडेको अवस्था छ। सिउरा त ल्याएन।
खाजा खाइसकेपछि हाम्रो यात्रालाई पुनः निरन्तरता दिँदैछौँ हामीले।
घुमाथे दाइले के को सजाइ दिए कि मायाले।
पिस हिल जाने बाटोमा चाहिँ यस्तो मजाले बाटो सफा गरेर यस्तो औजार प्रयोग गरेर फाँडफुँड गर्ने, बाटो बढार्ने काम भइरहेको छ। एकदमै सफा छ, सिँढी यस्तो राम्रो छ।
हेर्नु न यहाँ कसरी हिँड्नुपर्छ यस्तरी। डिस्टेन्स डजन्ट म्याटर के, माया हुनु पऱ्यो कि। हेर्नु, तस्बिर आफै बोल्छ।
यति बेला हामी शान्ति डाँडाको स्वर्गद्वारमा आइपुगिसकेका छौँ।
ए मायालु, तिमीलाई मैले कति।
फाइनल्ली यति बेला हामी पिस हिलमा आएर हाम्रो दिल दिमाग पनि पिस हुन थालिसकेको छ। यस्तो रमाइलो छ। पिस हिलको यो त स्टार्टिङ मात्रै हो, अझै राम्रो राम्रो भ्यूहरू त आउन बाँकी नै छ। यति बेला हामी लभली चौतारामा छौँ। यस्तो लभको चित्र देख्न सक्नुहुन्छ भने हाम्रो साथीहरू चाहिँ यस्तो व्यस्त हुनुहुन्छ। अनि मेरो यो गुच्चीको नयाँ चस्मा। त्यो डाँडा चढेर जाँदैछौँ। हामी लभली चौतारामा छौँ, देख्न सक्नुहुन्छ यहाँबाट देखिएको दृश्य। त्यसै गरी यहाँ तल चाहिँ यस्तो डेन्जर भिड छ नि, यस्तो यो त डर लाग्दो पो भिड छ त है, हेर्नु यस्तो डेन्जर छ है। अनि कुहिरो यस्तो मजाले आएको छ, मौसम यस्तो मजाले खुलेको छ। अनि हाम्रो साथीहरू यस्तो मजाले रमाइरहनु भएको छ।
ए मन मिल्ने मायालु आडामा, मायालु आडामा,
हामी लभली चौताराबाट चाहिँ यो बाटो हिँडेर टुप्पोसम्म पुग्नेछौँ।
पिस हिल जाने बाटोमा आमाको चित्र यस्तो मजाले सजाएर राखिएको छ। एउटी आमाले आफ्नो सन्तान हुर्काउनका लागि गरिने त्याग तपस्याको बारेमा पनि यस्तो मजाले लेखेर राखिएको छ।
उकालो चढ्दैछौँ। लगभग लगभग यति बेला पिस हिल आउन लागिसकेको छ। देख्न सक्नुहुन्छ स्वागतम gate.
Finally our destination is here. Welcome to Peace हिलको बोर्ड देख्न सक्नुहुन्छ भने तपाईँहरूले चाहिँ यदि पिस हिल आउँदै हुनुहुन्छ भने 9861113045मा फोन गरेर मात्र आउनु होला, अन्यथा तपाईँलाई नो इन्ट्री। अब त्यसै गरी चाहिँ यहाँनिर वेलकमको गेट पनि देख्न सक्छौँ हामीले। डाँडा काँडा लालीगुराँसले ढकमक्क हुने रहेछ। लालीगुराँसको सिजनमा यस्तो मजाले लालीगुराँसका रुखहरू वरपरमा देख्न सक्छौँ भने हामीले यहाँबाट देखिने भ्यूलाई चाहिँ वाउ भन्नुपर्छ। यति राम्रो छ, यस्तो राम्रो भ्यू छ नि। यस्तो डाँडाभन्दा माथि आइसक्यौँ हामी त। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ बेसर बजार हो। यस्तो मजाको। यति बेला म पिस हिलमा छु, देख्न सक्नुहुन्छ। त्यसै पिस हिल भनेको त होइन रहेछ। यहाँ आइसकेपछि त मनै आनन्द शान्त, मनमा भएको पिर चिन्ता नि कता गयो कता गयो मेरो त अहिले। यस्तो राम्रो शिवजीको मूर्ति देख्न सक्छौँ। त्यसै गरी टु हाम्रो फोटो खिच्दाको युनिभर्सल पोज। त्यसपछि माथितिर गौतम बुद्धको मूर्ति देख्न सक्छौँ हामीले। हेलिकप्टरको हेलिप्याड पनि देख्न सक्छौँ भने I love piece hill पनि देख्न सक्छौँ।
Peace Hill is above the hill, पहाडभन्दा पनि माथि रहेछ कि। यस्तो राम्रो छ, जतिचोटि रिल ताने पनि फेरि भिडियो गरिहालौँ जस्तो ठाउँ छ कि। तपाईँहरू पनि एकपटक अवश्य जानुहोला। हाम्रो तरकारी बेलुकाको अर्ग्यानिक पिस हिलकै परिसरमा फलेको न्युरो।
Piece hill आराम। यति बेला चाउचाउ तातो हट एन्ड स्पाइसी। यति बेला चाहिँ हामी पिस हिलको हाम्रो बेडमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ, यस्तो मजाले सजी सजावट गरेर राखिएको छ हाम्रो। म स्पिकर लिएर आइसकेको छ। यति बेला हामी पिस हिलमा बेलुकाको खाना। Hello guys, hello guys.
Night view from Peace Hill. यदि तपाईँहरू पिस हिल घुम्न जानुहुन्छ भने चाहिँ एक रात पक्कै बस्ने गरी जानु। यस्तो राम्रो भ्यू देख्न सकिन्छ हामीले नाइटमा भने। यस्तो मजाले धेरै घुम्ने ठाउँहरू छन्।
Guys, waiting is over. यतातिर हाम्रो रचना सिस्टर, जानका निर्मला दिदी आइन, अनुपा। ओ ल ल, भेरी भेरी गुड।
झ्याप्पै मायालाई लौ भने नि।
खाएको कसम छिनभरमै तोड्दिन, छिनभरमै तोड्दिन, गोर्खालीलाई ज्यान गए छोड्दिन भन्यौ दिदी तामाङले गोर्खा
भर पर अन्तिला भर भइरहन सक्छ गोर्खा मनका झ्याप्पै माया।
अन्तिमसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया अर्को पार्टको प्रतीक्षामा बस्नुहोला, म छिट्टो नै ल्याउने छु।